हेलो गाइज, नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। र म आएको छु आज फेरि एउटा नयाँ युट्युब भिडियो लिएर। र आजको भिडियोमा म तपाईहरुसँग सेयर गर्न गइरहेछु केही यस्तो टुलहरू जसले तपाईलाई म्याक्रोज र क्यालोरी काउन्ट गर्नमा हेल्प गर्नेछ र तपाईको जुन फिटनेस प्रोग्रेस छ त्यसलाई मेजर गर्नमा हेल्प गर्नेछ र साथसाथै यदि तपाई कुनै डाइट प्लानहरू फलो गर्न आँट्नु भएको छ भने यो टुलहरूले तपाईलाई हेल्प गर्नेछ। So first is this kitchen weighing scale. So यो किचन वेइङ स्केलले तपाईले तपाईको मिलमा कति क्यालोरिज र म्याक्रोज छ भनेर थाहा पाउन सक्नुहुन्छ। सिम्पली तपाईले आफूले खाना आँटेको मिललाई यसमा मेजर गर्नु र मेजर गरिसकेपछि तपाईले एउटा क्यालोरी ट्र्याकिङ एपमा राख्न सक्नुहुन्छ र त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ कि तपाईले कति क्यालोरिज र म्याक्रोज कन्ज्युम गर्नुभयो र यो हिसाबले तपाईले आफ्नो डेली क्यालोरिज कति खाए, म्याक्रोज कति खाए भनेर ट्र्याक राख्न सक्नुहुन्छ।
अनि दोस्रो नम्बरमा छ यो मेजरिङ कप। अब यो मेजरिङ कप पनि यदि तपाईको छेउछाउमा वेइङ स्केल पाउनु भएन या गाह्रो छ भेट्न भने तपाईले यो मेजरिङ कप पनि युज गर्न सक्नुहुन्छ। अब यसमा तपाईको 1 कपदेखि लिएर 1 टी स्पुनसम्मको मेजरमेन्ट गर्न सक्नुहुन्छ र यो वेइङ स्केल जतिको एकुरेट त हुँदैन, तर वेइङ स्केल नभएको बेलामा यसले पनि एप्रोक्सिमेटली कति ग्राम खाँदै हुनुहुन्छ, कति ग्राम के युज गर्दै हुनुहुन्छ भनेर मेजर गर्न सक्नुहुन्छ। र तपाईहरुले हेर्न सक्नुहुन्छ, म पनि यो मेजरिङ कपहरू म मोस्टली तेलहरू नाप्नलाई युज गर्ने गर्दछु। र यो मेजरिङ कप पनि तपाईले as a weighing scale use गर्न सक्नुहुन्छ। यसमा पनि जस्तो यो 1 कपको मेजरिङ कप हो, तपाईले यसमा जे खाना आँट्नु भएको छ, फर इक्जाम्पल मिल्क 1 कप राख्नुभयो र 1 कप मिल्क अब तपाईले ट्र्याकिङ एपमा राख्नुभयो भने कति क्यालोरिज छ र कति म्याक्रोज छ भनेर थाहा पाउन सक्नुहुन्छ। र थर्ड नम्बरमा रहेको छ this non sticky PAN. अब यो नन स्टिक प्यान चाहिँ किन युज गर्ने भन्दाखेरि जब तपाई कुनै सर्टेन मिल प्लान फलो गर्दै हुनुहुन्छ त्यसमा तपाईले कम ओइलमा खानेकुराहरू पकाउनु पर्ने हुन्छ, किनकि ओइलमा तपाईलाई फ्याट मात्रै हुन्छ र फ्याट भनेको क्यालोरी डेन्स हुन्छ। त्यो कारणले गर्दा तपाईले थोरै तेलमा कुनै पनि मिल पकाउनु पर्ने हुन्छ र तपाईले नर्मल प्यानमा बनाउनु भने के हुन्छ, त्यो डढ्ने या टसिने समस्या हुन्छ। तर ननस्टिक प्यानमा बनाउनु भयो भने तपाईले थोरै तेलमा पनि यसमा नडरिकन नटसिकन कुनै पनि कुराहरू राम्ररी पकाउन सक्नुहुन्छ। र तपाईले मेरो प्रिभियस भिडियोमा पनि हेर्नुभयो होला मैले कसरी ननस्टिक प्यानमा थोरै तेल मात्रै हालेर चिकन बनाएको छु र साथै त्यस्तै म अरू सब्जीहरू पनि बनाउनु पर्यो भने यही ननस्टिक प्यानमा बनाउने गर्छु। र फोर्थ नम्बरमा रहेको छ यो एउटा वुडन स्प्याचुला र अनि यो ओइल स्प्रेडर। अब यो मेरो ब्रस चाहिँ अलिकति खत्तम भइसकेको छ, अलिक नराम्रो क्वालिटी परेको कारणले गर्दा। अब यो चाहिँ तपाईँलाई केमा हेल्प हुन्छ भने जुन ननस्टिक प्यानमा तपाईँले तेल फैलाउनु पर्ने हुन्छ, अब थोरै तेल फैलाउन तपाईँलाई गाह्रो हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले यो राम्रो क्वालिटीको पाउनुभयो भने यो युज गर्दाखेरि तपाईँलाई तेल मजाले फैलाउन सजिलो हुन्छ, जसले गर्दाखेरि इभनली पुरै प्यानमा ओइल स्प्रेड हुन्छ। र यो स्प्याचुला किन युज गर्ने भन्दाखेरि कि तपाईँले वुडन या कुनै प्लास्टिकको स्प्याचुला युज गर्नुपर्ने हुन्छ, किनकि तपाईँले ननस्टिक प्यानमा जुन कोटिङ हुन्छ यदि तपाईँले त्यसमा स्टिलको स्प्याचुला युज गर्नुभयो भने त्यो कोरिने र बिस्तारै बिस्तारै गरेर त्यो खतम हुने अनि फेरि अनि त्यसमा तपाईँको खानेकुराहरू टसिने भएकोले गर्दाखेरि तपाईँले कि वुडन कि प्लास्टिकको स्प्याचुला युज गर्नु। र फिफ्थ नम्बरमा रहेको छ एउटा मेजरिङ टेप र अर्को वेइङ स्केल। अब यो चाहिँ ह्युमन बडी वेइङ स्केल हो। अब यो तपाईँले किन्दाखेरि किन राम्रो भने अब विकली तपाईँको प्रोग्रेस कति हुँदैछ या विकली, 2 विकली या मन्थली तपाईँको वेटमा चेन्जेस, लस होस् या गेनमा हुनुहुन्छ त्यसमा चेन्जेस कतिको आउँदैछ, तपाईँको बडीको साइजमा कतिको डिफ्रेन्स छ, त्यो नाप्नलाई यसले हेल्प गर्छ, जसले गर्दाखेरि तपाईँले आफ्नो प्रोग्रेस भइरहेछ कि छैन भनेर ट्र्याक राख्न सक्नुहुन्छ। नम्बर 6 मा रहेको छ एउटा म्याक्रो ट्र्याकिङ एप। अब यसमा तपाईँले कि my fitness पाल पनि युज गर्दा भयो कि हेल्दीफाई मी पनि युज गर्दा भयो। अब तपाईँको जुन चोइस छ यो दुईटामा कुनै एउटा युज गर्नुहोस्। अब यो एपले चाहिँ तपाईँलाई आफ्नो क्यालोरी ट्र्याक गर्न हेल्प गर्छ। जस्तो तपाईँले आफ्नो वेइङ स्केलमा खाना नाप्नुभयो, 200 ग्राम भात नाप्नुभयो अरे, अनि अब तपाईँले यो दुईटा मध्ये कुनै एउटा ट्र्याकिङ एपमा राख्नु, 200 ग्राम राइस या जे खानु भएको छ त्यो राख्नु, अनि त्यहाँ ठ्याक्क देखाइदिन्छ एप्रोक्सिमेटली तपाईँले त्यसमा कति क्यालोरिज छ, कति प्रोटिन, कार्ब, फ्याट छ भनेर देखाइदिन्छ। एट लास्ट गाइज, तपाईँले एउटा राम्रो कोच र न्युट्रिसनिस्टमा इन्भेस्ट गर्नुहोस्, किनकि हेल्थ भनेको धेरै नै क्रिटिकल कुरा हो। यदि तपाईँले यसमा सानो मिस्टेक गर्नुभयो भने तपाईँलाई एडभर्सली इफेक्ट गर्न सक्छ। त्यसैले तपाईँले एउटा राम्रो कोच, एउटा राम्रो न्युट्रिसनिस्ट हायर गर्नुहोस् जोसँग नलेज राम्रो छ, जसको एक्सपिरियन्स र ब्याकग्राउन्ड राम्रो छ यो फिल्डमा।
जसको क्लाइन्ट रिजल्ट्स र क्लाइन्ट फिडब्याक राम्रो छ। यो सबै हेरेर तपाईँले एउटा राम्रो कोच र राम्रो न्युट्रिसनिस्ट हायर गर्नुभयो भने तपाईँको गोल पनि एचिभ हुन्छ र तपाईँलाई कुनै पनि एडभर्स हेल्थ इफेक्ट हुनबाट बच्न सक्नुहुन्छ। किनकि मेन भनेको तपाईँको प्लानिङ हो। यदि तपाईँको प्लानिङ राम्रो छैन भने तपाईँले कुनै पनि गोल एचिभ गर्न सक्नुहुन्न, किनकि भन्छन् नि, "A good planning is like 50% work done." त्यसैले गर्दाखेरि तपाईँले एउटा राम्रो कोच र न्युट्रिसनिस्ट हायर गर्नु, जसले गर्दाखेरि तपाईँको टाइम पनि बच्छ, तपाईँले चाहेको गोल पनि एचिभ हुन्छ र तपाईँको हेल्थलाई पनि नेगेटिभली इफेक्ट हुने छैन। So that was it, guys. आजको भिडियोमा यति नै। र यदि तपाईँलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो थट्स कमेन्ट गरिदिनु होला र यो भिडियोले तपाईँको साथीभाइ या अरूलाई हेल्प हुन्छ जस्तो लाग्छ भने यो भिडियोको लिङ्क सेयर गरिदिनु होला। र मलाई र यो च्यानललाई सपोर्ट गर्न र मोटिभेट गर्नलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूलाई भेट्नेछु मेरो नेक्स्ट भिडियोमा। Till then, take care,